दर्शकवृन्द नमस्कार। यति बेलाको बसाइमा म फेरि पनि कर्णाली नदीको छेउछाउतर्फ आइपुगेको छु। पक्कै पनि देखिरहनु भएको छ कर्णाली नदीको बहाव एकदमै तीव्र रूपमा बगेको बहाव एकदमै ठुलो छ आजको नदी। पक्कै पनि म ठुलो बनाइरहेको छु। ब्याकग्राउन्डका विभिन्न दृश्यहरू सँगसँगै आजको बसाइमा फेरि पनि उही कर्णाली नदी चिसापानी पुलनेर आइपुगेको छु। पक्कै पनि दृश्य देखिरहनु भएको छ, चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ यहाँको दृश्यहरू। क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि आजको दिन रहेको छ 2080 साल भदौ महिनाको 7 गते बिहिबारको दिन। आज बिहिबारको बसाइमा रहेको छु म। आजको दिन पनि छुट्टी नै रहेको छ। आजको दिन रहेको छ यो गौरा पर्वको दिन। यो सुदूरपश्चिम प्रदेशको 7 नम्बर प्रदेशको जुन गौरा पर्व मनाइन्छ यहाँनिर। पक्कै पनि केही झलकहरू देखाउनेछु पछि कतै मेला देखियो भने, तर अहिलेको बसाइमा कर्णाली पुलको केही दृश्यहरू जोडिरहेको छु। पक्कै पनि हेरेर साथ दिनुहोला। को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। दोहोरिएको छ आज नदीको बहाव धेरै भएको हुनाले आजको केही क्लिप्स पनि जोड्न मन लाग्यो। हिजो मात्रै यहाँबाट एकजना महिला हाम फालेर बेपत्ता भएको भन्ने खबर हामीले सुनेका थियौँ। जुन पुलबाट तलतर्फ हाम फालेर बेपत्ता भएको केही कुरा चाहिँ हामी पनि सुनेका थियौँ। मैले सरस्वती यहाँका ब्याकग्राउन्डहरू, यहाँका केही सिनहरूलाई जोडिरहेको छु। योभन्दा पहिलो बसाइमा पहिलो शुक्रबारको दिन पनि मैले जोडेको थिएँ। आजको बसाइमा पनि म जोड्दैछु, किनकि आज पानीको मात्रा एकदमै बढेको छ। 2-3 दिनदेखि वर्षा भइरहेको छ। तसर्थ पनि केही जोड्न मन लागेको छ। यति बेला म लगायत मेरा पछाडिका ब्याकग्राउन्डहरू तपाईँहरूमा जोड्ने सिलसिलामा जुटिरहेको छु। पक्कै पनि कर्णाली पुलको जुन टावर छ यहाँनिर, टावरको केही टावरभन्दा पनि यो एउटा पिल्लर भन्छ यसलाई। एउटा पिल्लरले मात्रै अडिएको जुन कर्णाली पुल पक्कै पनि रोचक छ एकदमै। धेरै मान्छेहरू घुम्नको लागि, हेर्नको लागि जस आउनुहुन्छ। एउटा पिल्लर मात्रै भएको हुँदा पनि सायद त्यसको आकर्षकको बिन्दु बनेको हुनसक्छ जहाँसम्म लाग्छ। दर्शकबिन, पक्कै पनि कर्णाली नदीको बहाव एकदमै बढिरहेको छ। तुलनात्मक रूपमा पानीको बहाव वृद्धि भइरहेको छ, पानी एकदमै बढिरहेको छ यहाँनिर। म सरस्वती ठुलो बनाउँदै टाढासम्मका केही इलाकाहरू देखाउन चाहन्छु यति बेला। चारैतिर डाँडाकाँडाहरूमा कुहिरोले ढाकेको छ। बर्खा सिजन छ, भदौको महिना छ। पक्कै पनि भदौको महिना बर्खा सिजन नै हो। कुहिरोले जो सेताम्मे भएका लेकहरू, पहाडहरूको बिचमा जुन नदी बगेको छ, यहाँनिर पुल खडा रहेको छ। एउटा मात्र पिल्लरले उभिएको जुन पुलको दृश्यहरू पक्कै पनि धेरै दर्शकहरू यसलाई हेर्न आउनुहुन्छ। सोही अनुसार म पनि दोस्रो पटक यहाँसम्म आइपुगिसकेको छु। दोस्रो वर्षमा छु यति बेला। ब्याकग्राउन्डमा देखेको बजार रहेको छ यो चिसापानी बजार। कर्णालीको तीरमा रहेको चिसापानी बजारको केही दृश्यहरूलाई पनि जोडे। यो हो चिसापानी बजार। दर्शकबिन, म यति बेला कर्णाली पुलमा हिँडिरहेको छु। पक्कै नै पल्लो छेउसम्म पुग्नेछु। छेउसम्म पुगेर जुन बर्दिया र जुन लुम्बिनी प्रदेशलाई स्वागत गरेको जुन स्वागत गेटलाई पनि म केही झलक देखाउनेछु। यो पुलभन्दा उता बर्दिया पर्छ, पुलदेखि वारी कैलाली जुन सीमा क्षेत्र रहेको छ। म पुलमा हिँडिरहेको छु, सिमसिम पानी परिरहेको छ, बर्खा सिजन छ, कुहिरो लागिरहेको छ। पक्कै पनि दर्शकबिन ब्याकग्राउन्डका केही दृश्यहरू देखिरहनु भएको छ। कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म पुलको।
करिब करिब अन्त्यतर्फ आइसकेको छु। यति बेला पुलको जुन लास्टमा बोर्ड देखिएको छ, यो चाहिँ 5 नम्बर प्रदेश अर्थात् लुम्बिनी प्रदेशलाई स्वागत गरिरहेको केही दृश्यहरू म नजिक गएर जोड्नेछु। यहाँबाट बर्दिया सुरु हुन्छ, जुन यो कर्णाली पुलको अन्तिम भाग छ वल्लोपट्टि। यहाँदेखि के अरे करेक्सन 5 नम्बर प्रदेश सुरु हुन्छ। यहाँदेखि कैलाली र बर्दियाको सीमा क्षेत्र। यहाँदेखि 1 किलोमिटर अगाडि निकुञ्जको चेकपोस्ट छ है साथीहरू। म पुल क्रस गरेपछि केही परसम्म पुग्दैछु, अलिकति परसम्म पुग्छु, त्यसपछि फिर्ता हुन्छु। यहाँनिर एउटा मन्दिर छ। यहाँनिर मन्दिर छ है, म मन्दिरको घन्टी समेत बजाउनेछु। घन्टी खासै बज्दो रहन्छ। यहाँनिर निकुञ्जले राखेको केही बोर्डहरू देख्न सक्नुहुनेछ। दर्शक, म यहाँदेखि फिर्ता हुन्छु। पक्कै पनि यहाँभन्दा उता म गएन, निकुञ्ज एरिया छ, अलिक डेन्जर पनि हुनसक्छ। तसर्थ म यहाँबाट फिर्ता भइसकेँ। पुलको ब्याकग्राउन्डलाई केही देखाउँछु यहाँदेखि पनि। यहाँ कर्णाली चिसापानीबाट महाकाली पुग्नको लागि 126 किलोमिटर रहेछ यहाँदेखि। यहाँबाट पश्चिम पुग्नको लागि अत्तरियासम्मको लागि 78 किलोमिटर, महेन्द्रनगरको लागि 121 किलोमिटर, अनि अत्तरिया इङ्ग्लिसमा लेखेको रहेछ,